फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका व्यक्तित्व, विचार, आयाम र विकास निर्माणका कुराकानीमा हामीले केन्द्रित गर्दै आएको एउटा टेलिभिजन कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि, सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग केही विकासका, पालिकाका विकासका कुराहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र केही राजनीतिक गतिविधि, अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा नि हामी केही कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद दिदाजी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नु पर्यो।
यसपालि पनि यहाँले काठमाडौँ आउनुको मिसन पालिकावासीका काम, मन्त्रालय धाउने कुरा पनि होला, या चाहिँ आफ्नै निजी केही कुरा पनि होला, त्यो विषय अलिकति पब्लिकलाई बताइदिनु न।
हजुर। हजुर, अभियसली म यसपल्ट यो अरू वर्षभन्दा विकास निर्माणको काम गर्दाखेरि हाम्रोमा ट्रेन्ड के छ भने अलिकति वर्षको अन्तिमतिर मात्रै ठेक्का सेक्का लगाउँदा लगाउँदा हाम्रो खरिद ऐन पनि त्यस्तै छ, अलि भद्दा खालको गर्दै गर्दै अनि अन्तिममा गएर मलेपले ठ्याक्कै ध्यानाकर्षण गर्ने प्रश्न उठाउने खालको असार महिनामा मात्रै किन विकासको बजेट खर्च बढी देखिन्छ भन्ने ठाउँमा पुगिने कुराले यसलाई काट्नु पर्यो भनेर मैले यसपटक मेरोमा भएका चार पाँचवटा अलिकति ठुला योजनाहरू जो ठेक्काबाट गर्नुपर्ने ती योजनाहरूलाई मैले चाहिँ यो दसैँको अगाडि नै सकेसम्म ठेक्का खुलाइवरी सम्झौताको चरणमा पुर्याउँ भन्ने मनसायका साथ मैले मेरा टेक्निकल टिमलाई तपाईँहरू तयारीमा रहनुहोस् भनेर यो बिचमा बसेर काम लगाएँ।
हजुर। हजुर। हजुर।
काम लगाउँदा लगाउँदै मेरो अहिले यो स्थानीय के अरे सामान्य प्रशासन मन्त्रालयले देशभरि निमित्त प्रमुख प्रशासकीय हटाउँछु भन्ने अभियानमा, त्यसको कथा कहानी छुट्टै छ, यद्यपि त्यो अभियानमा मेरोमा पनि मेरो प्रमुख प्रशासकीय के अरे अधिकृतको जिम्मेदारीबाट काम गरिरहेको साथीलाई चाहिँ नि हटाई अर्को पात्रलाई चयन गरेको न्युज आयो।
असर पर्यो त्यसले।
हजुर, आइसकेपछि मेरोमा अहिले खाता सञ्चालन गरेका थिएनन् साथीहरूले। खाता सञ्चालन गरेको भए जहिले आउँथ्यो त्यो बेला गर्दाखेरि जसलाई पनि हाजिर गरेर काम लाउँदा नीतिविधिमा बसेर काम गर्ने हो, काम मिले गर्ने हो, नमिले असमझदारी बने त्यसपछि फेरि कुरा गर्दा हुने कुरा थियो। तर खाता सञ्चालन पनि नभएको र तोकिएका प्रतिनिधि पात्रले पनि म आफूलाई पनि सम्पर्क नगरेको हुनाले म अब यता त्यो ठेक्का लगाउनु पर्ने एउटा कुरा रह्यो। अर्को कुरा आजको दिनमा त सोह्र श्राद्ध सुरु भइसक्यो, भन्नाको मतलब चाडपर्वले छुन थालिसक्यो, दसैँ तिहारले छुन थालिसक्यो। त्योभन्दा अगाडि सामाजिक सुरक्षा भत्ताहरू दिनुपर्ने कुराहरू छन्, टिचरहरूको तलबहरू सप्लाई गर्नुपर्ने कुराहरू छ र यो अघि मैले भनेका ठेक्कालाई पनि के भन्दाखेरि प्रक्रिया अगाडि बढाएर कार्यान्वयन गर्नुपर्ने कुराहरू पनि छ। यो एउटा मेजर त जल्दो बल्दो सरकारको के भने ताला चाबी नै बन्द भएको अवस्थाले त्यसलाई खुलाउन पनि मैले मन्त्रालयमा आउनुपर्ने परिस्थिति एउटा रह्यो भने अर्को चाहिँ त्यही अन्तर्गत मैले यस वर्ष खानेपानी वर्षको रूपमा लिएँ यो सम्पन्न भएको वर्षलाई। त्यो वर्षमा मैले केन्द्रीय खानेपानी आयोजनाबाट लगभग 24 करोड 93 लाख 94 हजार बजेट बराबरको चाहिँ नि डिपिआर स्वीकृत गरेर अहिले 3 करोड रुपियाँ स्रोत सुनिश्चित गरेर केन्द्रीय खानेपानी आयोजनाले राखेको छ, सोताङको बृहत खानेपानी आयोजना भनेर। र त्यसले त्यत्रो योजना सम्पन्न गर्दै गर्दा सोताङ अत्यन्तै खानेपानीको चाहिँ अब के भन्छ काकाकुल गाउँ हो। त्यो गाउँमा धेरै वर्ष अगाडि म बचपनमा हुँदाखेरि मेरो बाबाको पालामा त्यहाँ युनिसेफले एउटा खानेपानी प्रोजेक्ट चलाएको थियो र त्यो प्रोजेक्ट चलाउँदाखेरि काम गर्ने सब ओभरसियर्स धनबहादुर तामाङ चाहिँ खानेपानी मन्त्रालयको सचिव भएर रिटायर भइसक्नुभयो, त्यो पनि निकै वर्ष भइसक्यो। त्यसैले त्यो योजना पनि बुढो भयो।
अरू योजनाहरू पनि थिए। हामीले केन्द्रबाट सांसद बलबहादुर केसी भएको बेलामा केन्द्रीय खानेपानी आयोजना अन्तर्गतको जिल्लाभरिकै एउटा ठुलो प्रोजेक्ट चाहिँ सोताङमा महाकुलुङको मुहानबाट सोताङमा खानेपानी चुहान गर्ने गरी लिन्जी खर्क खानेपानी आयोजना भन्ने पनि थियो, चिसानी सिँगाने खानेपानी भन्ने पनि थियो। ती योजनाहरू पनि त्यत्तिकै सम्पन्न नभइकन अव्यवस्थित र भद्रगोल हुन थालेका।
यो महाकुलुङ र सोताङको अन्तर्पालिका सहकार्य चाहिँ हुने ठाउँहरू धेरै ठाउँ छ कि क्या हो?
अब जोडिएको गाउँपालिका हो, अब सहकार्य गरेर धेरै
यो कुरामा हाम्रो सहकार्य हुनुपर्ने देखिन्छ भौगोलिक स्थितिले भन्ने पनि छ कि?
होइन भन्ने चाहिँ त अब त्यो त हाम्रो जस्तै सडकमा सहकार्य गर्नु जरुरी छ। हाम्रो एउटै अभियानबाट चाहिँ हामीले मैले नै समन्वय गरेर महाकुलुङको अध्यक्ष, थुलुङको अध्यक्षजीहरूलाई लिएर मैले योजना आयोगमा त्यो क्षेत्रको बाटो पिच गर्नका लागि त्यहाँ सूर्य र असिमलाई लिएर योजना आयोगको उपाध्यक्ष हाम्रो चाहिँ अहिले गभर्नर पौडेलजी भएको बेलामा पनि लगेँ, मिनबहादुर श्रेष्ठ भएको बेला पनि हामी गयौँ, तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा भटौँ पनि हामी गयौँ।
सूर्य राई र असिम।
अब यस्ता एजेन्डाहरू छन्, त्यसलाई चाहिँ नि पर्यटकीय मार्गको रूपमा होस् अथवा त्यो सडक चाहिँ नि अब विकासको पूर्वाधार सडक पिच गर्नुपर्ने आवश्यकताको कुराहरू छ, ती कुराहरूमा सहकार्य गर्न सक्ने सम्भावनाहरू छन्। तर अब आफ्नो आफ्नो काम व्यस्तताका हिसाबले महाकुलुङले आफ्नै काम गरिरहेको होला, थुलुङले आफ्नै काम गरिराखेको होला, सोताङले आफ्नै काम गरिराखेको होला, त्यो आफ्नै ठाउँमा छ। तर सहकार्य गर्दाखेरि त्यस्ता ठाउँहरू नभएका होइनन्, हुने र सम्भावना भएको र गर्नुपर्ने ठाउँ कामहरू छन्।
यहाँले खानेपानीकै विषय गर्दै हुनुहुन्छ।
मैले खानेपानीलाई कन्टिन्यू गर्दा गर्दाखेरि त्यसैले अब यो खानेपानी जो मैले डिपिआर स्वीकृत गरेको छ र 3 करोड रुपियाँ स्रोत सुनिश्चित भएको छ, यसलाई मैले छिटोभन्दा छिटो स्रोत सुनिश्चित गरेर बहुवर्षीय सकेसम्म 2 वर्षभित्र सम्पन्न गर्ने गरी मैले कार्यपालिका राखेर कार्यपालिकाबाट त्यही निर्णय माग पनि मैले अर्थमन्त्रीसँग, खानेपानी मन्त्री, खानेपानी सचिव र खानेपानीको डिजी कार्यालय महानिर्देशकको कार्यालय र खानेपानी केन्द्रीय आयोजनाका डाइरेक्टर समेतलाई लेखेर मैले ल्याएको पनि छु र त्यसलाई भेटेर सार्थक ढङ्गले त्यसलाई चाहिँ नि ठेक्का खुलाउने के अरे समयमा पुर्याउनु पर्ने त्यो काम पनि मेरो मूल उद्देश्य रहेको थियो भने अरू चाहिँ मेरो ठाउँमा मैले गत वर्ष तपाईँकै टेलिभिजन मार्फत पनि भने होला, मैले ठुलो लडाइँ लडेँ, त्यहाँ दिब्ली घाटमा बेली ब्रिज बगाइदियो, त्यहाँ हामीले आफ्नै तौरबाट के अरे प्रधानमन्त्री त्यति बेला तत्कालीन पुष्पकमल दाहाल प्रचण्डले सहयोग गर्नुभयो अनि तत्कालीन भौतिक मन्त्री प्रकाश ज्वाला हुनुहुन्थ्यो, उहाँबाट मैले चाहिँ नि 5 करोड 8 लाख बराबरको फ्रेन्च स्टिल ब्रिजको पार्ट लगेँ। इन्स्टलेसनमा केन्द्रीय सरकारले सहयोग गर्न सकेन, मैले स्थानीय तहमा नै महाकुलुङसँग र सोताङको आफ्नो चाहिँ त्यहाँ दुईटा तिनवटा हाइड्रो पावरहरू सञ्चालनमा भएको हुँदा हाइड्रो पावरलाई नै मैले कुरा गरेर चेयरम्यानसँग कुरा गरेर महाकुलुङले पनि थोरै लगानी गर्ने, सोताङले पनि लग्ने र चाहिँ अलिक ठुलो लगानी हाइड्रो पावरलाई गर्न लगाएर पुल निर्माण गरेको छ। त्यहाँ चाहिँ पक्की पुल निर्माण गर्ने कुरा चाहिँ धेरै वर्षदेखि चाहिँ हामीले सांसद बलबहादुर केसी भएको बेलादेखि नै हामीले अगाडि बढाएको।
अनि हजुर,
त्यो पुलमा पनि अहिले बजेटविहीन जम्मा 1 लाख रुपियाँ राखेको छ। हुन त अब खाता खोलेपछि खानेपानीमा, सडकमा, पुलमा काम गर्नको लागि समस्या पर्दैन, स्रोत सुनिश्चित गरेर 1 लाख छ भने 10 करोडको पनि गर्न सकियो, जति पनि सकियो। यद्यपि गत वर्ष मैले कुरा गरेर 1 करोडसम्म राखेको थियो भने अहिले चाहिँ 1 लाख रुपियाँ मात्रै बजेट छ र त्यो डिजाइन एन्ड बिल्ड मोडलमा चाहिँ काम गर्नुपर्ने पुल थियो। त्यो पुलको म निर्वाचित भएर आइसकेपछि केन्द्र निर्माण व्यवसायी सङ्घका अध्यक्ष रवि सिंह त्यो पुलको चाहिँ कन्ट्र्याक्टर हुनुहुन्थ्यो। उहाँले काम नगर्ने भनेर बसिराखेको अवस्थामा हेभी इक्विपमेन्टहरू लान नसक्ने, बाटोको समस्या भएको कारणले काम गर्न नगर्ने मुडमा बसेको अवस्थामा मेरो चाहिँ उहाँसँग राम्रो सम्बन्ध पनि भएको, पार्टी पोलिटिक्समा पनि केन्द्रीय समितिमा उहाँ र म एउटै प्लेटफर्ममा केन्द्रीय सदस्य पनि लडेका थियौँ। त्यसैले मैले रिक्वेस्ट गरिवरिकन मैले एक साइडको पिल्लर बनाउन निर्माण गर्न लगाइसकेको थिएँ, तर त्यो पिल्लरको पैसा पनि सरकारले, नेपाल सरकारले भुक्तानी दिन सकेन। अब त्यो पिल्लरलाई पनि अहिले प्रकृतिले चोखो राखेन, त्यसलाई पनि ढल्काइदियो र कामयाब हुन दिएन। त्यसो भएपछि फेरि रिडिजाइन गरेर काम गर्नका लागि मैले पटक पटक सडक विभागमा, भौतिक मन्त्रालयमा मन्त्री अहिले देवेन्द्र दाहाललाई, अहिलेको डिजी चाहिँ पोखरेललाई मैले पटक पटक भेट्ने, लेखेर ल्याउने, काम गर्ने इकाइ चाहिँ हर्कपुर हो, हर्कपुरको डिईसँग सब पटक पटक कुरा गरेँ, तर त्यो पनि हुन सकेको छैन। त्यही लगायतका अन्य लाइन एजेन्सीका मन्त्रालयहरू, विद्युतसँग मैले चाहिँ सब स्टेसन 132 केबीको विद्युत सब स्टेसन पनि सोताङमा राख्न जरुरी छ भनेर त्यसको पनि निर्णय लिएर आएको थिएँ। झोलुङ्गे पुलका केही कुराहरू थिए, अब यहाँ सुरक्षित आवासको कुराहरू थिए, त्यसैले यिनै कुराहरू चाहिँ पनि गरौँ भनेर म यसपटकको भिजिट चाहिँ गरेको हुँ।
अनि यो यहाँले भने जस्तै अरू यो वर्षको यहाँको तत्कालीन 1 2 3 महत्त्वपूर्ण फोकस, अहिले खानेपानी लगायत केही विषयहरू भन्नुभयो नि, चाहिँ अरू 1 2 3 महत्त्वपूर्ण यहाँको अहिले फोकस रहेका विषय के के हुन्?
हजुर हजुर, यस वर्ष मैले काम गर्ने फोकस गरेको कुरा चाहिँ यही खानेपानी आयोजनालाई मैले ठेक्का लगाएर इम्प्लिमेन्टेसनमा कन्ट्र्याक्टरलाई चाहिँ फिल्डमा सारभूत ढङ्गले चाहिँ कामको सुरुवात गराउने र मेजर हजुर यो पछाडि मेरो चाहिँ अहिले मैले त्यहाँ 1500 शय्याको अस्पताल निर्माण सम्पन्न गरिसकेको छु।
यो पछि खानेपानी पछि चाहिँ अर्को
त्यसको बजेट मन्त्रालयबाट 2.5 करोड जति निकासा हुन बाँकी छ। त्यसमा मन्त्रालयको र स्थानीय सरकारको हिसाब किताब मिलेको छैन भनेको छ। अचम्मको कुरा इन्द्रजी तपाईँलाई भन्दाखेरि पनि, किनभने मले पले प्रमाणित गरेको डकुमेन्ट पनि स्वास्थ्य मन्त्रालयको लेखा शाखाले चाहिँ होइन, यो हुँदैन, हाम्रो हिसाबमा यो छैन भनेको परिस्थितिले हिसाब नमिलेर निकासा रोकिराखेको अवस्था छ। मैले यसबारेमा स्वास्थ्य मन्त्री प्रदीपजीलाई पनि भेटिसकेँ, सचिवज्यूलाई पनि भेटिसकेँ, त्यहाँ सहसचिव लेखामा पनि कुरा गरिसकेको छु। भोलि पनि मेरो लेखा समेत बोलाएको छु, मेरो लेखालाई पनि लगेर त्यहाँ मन्त्रालयको लेखासँग हिसाबको तारतम्य मिलाउनु पर्ने पनि कुराहरू छ। त्यो अस्पताल अब भवन त अत्यन्तै भव्य र अत्यन्तै राम्रो निर्माण भएको छ, तर स्वास्थ्यको भवन मात्रै बनेर त भएन, त्यहाँ मेन पावर चाहियो, इक्विपमेन्ट चाहियो, होइन, मेडिसिन चाहियो। यी सबै कुराहरूलाई मैले यसपटक योजना आयोगबाट हजुर स्वास्थ्यमा अस्पतालमा हजुर अस्पताल पछाडि मैले एउटा चाहिँ नि खेल मैदान, मैले चाहिँ पालिका स्तरीय एउटा रङ्गशाला जहाँ चाहिँ 13 करोड बराबरको छ यो, मैले यस वर्ष 1.5 करोडको काम सम्पन्न गराएको छु।
अर्को फोकस। अनि अस्पतालपछि अस्पतालपछिको अर्को फोकस के हो? कति राशि बराबरको?
अब यो वर्ष मैले 2.5 करोडभन्दा माथिको काम गराउनु छ, बजेट त्यहाँभन्दा बढी सुनिश्चित गर्न सकिएन।
भनेको हरेक पटक चाहिँ स्रोत सुनिश्चितता गर्नुपर्ने हुन्छ यो बहुवर्षीय।
गर्नुपर्ने, खोज्नुपर्ने, एकदम बहुवर्षीय। मैले खेलकुद मन्त्रालयबाट पनि मागेको थिएँ, मन्त्रीज्यूले दिने पनि भन्नुभएको थियो, तर अहिले धेरै नयाँ मन्त्रीहरूले चाहिँ के गर्नुभयो भने आफ्नो मन्त्रालयको बजेट कहाँ लगाउने के गर्ने भन्ने कुरा पनि अन्यलमा रहनुभयो। मैले पर्यटन मन्त्रालयबाट पनि केही पैसा लाने यो गरेको थिएँ, तर अर्थमन्त्री विष्णु पौडेलले
पर्यटन के, पर्यटनको लागि कि खेलको लागि?
अनि खेललाई पनि पर्यटनबाट पर्यटनकै लागि मैले एउटा मन्दिर थियो हाम्रो 16औं शताब्दीदेखिको, त्यो मन्दिरमा चाहिँ पनि पैसा मागेको थिएँ, तर असर कहाँ पर्यो?
त्यो कति राशि बराबर?
हजुर असर म भन्दैछु, असर कहाँ पर्यो भन्नुहुन्छ भने मेरो त्यो पर्यटनमा मन्दिरको 16औं शताब्दीदेखिको मन्दिरको चाहिँ त्यो पर्यटकीय धार्मिक पर्यटकीय प्रवर्धनका लागि पनि थियो, त्यसको डिपिआर सहित पाँच कन्या कालिका देवी स्थान को मन्दिर जो 16 त्यो 5 करोड बराबरको थियो, पुग्न पुग 5 करोड बराबरको थियो।
नाम के थियो त्यसको? कति राशि बराबरको परिकल्पना थियो?
त्यसमा 60 लाख रुपियाँ सुरुवात गर्ने भनेर मन्त्री बद्री पाण्डेले भन्नुभएको थियो, तर अर्थ मन्त्रालयले 3 करोडभन्दा तलका योजना चाहिँ हाल्न नपाउने भनेर एक किसिमको चाहिँ सर्कुलर गरेपछि केही मन्त्रीहरू त्यसैमा बस्नुभयो, त्यसको पीडा म जस्ता मान्छेलाई पर्यो। अब के अरे पर्यटन मन्त्रालयले पनि 3 करोड पैसा दिन सक्ने परिस्थिति आएन, किनभने त्यहाँ मेरो जिल्लामा अर्को नेता बलबहादुर केसी हुनुहुन्छ, बलबहादुर केसीले मागेको ठाउँमा अर्को ठाउँमा 3 करोड हालेपछि एउटै जिल्लामा 6 करोड हाल्न सक्ने परिस्थिति पनि थिएन। अहिले मन्त्रीजीलाई आएर कुरा गर्दाखेरि जम्मा चाहिँ 10वटा योजनाभन्दा चलाउनै पाइएन, 30 करोडभन्दा बजेटै थिएन भनेपछि मेरो त्यो त्यहाँबाट पनि कटियो। खेलकुदबाट पनि बलबहादुर केसीले नै अर्को खेलकुदको एउटा कार्यक्रम अर्को ठाउँमा भन्नुभएको थियो, त्यहाँ हाल्दै गर्दाखेरि मेरोमा चाहिँ परेन, त्यो पनि थियो। यद्यपि मैले चाहिँ योजना आयोगबाट र प्रदेश सरकारको समपूरक बजेट समेत गरेर आफ्नो पनि म्याचिङ फन्ड राखेर
अनि कुनै न कुनै रूपमा चाहिँ टावरिङ पर्सनालिटी भइरहँदाखेरि त्यो अरू चाहिँ नेतृत्वहरूलाई त्यसको असर पर्छ नि होइन?
अवश्य परिहाल्छ। त्यो तपाईँको ठुलो रुखका नजिकमा साना वृक्षहरू त तप्केनीमा त ती त सबै मर्छन्, ती त हाँगाबिगाविहीन हुन्छन्, त्यो त प्रकृतिकै नियम हो, प्रकृतिकै नियम हो।
तप्केनीमा।
ठिक त्यसै गरी त्यहाँ पनि भएको छ। तर यिनै कुराहरूलाई चाहिँ मैले आफ्नै तर्फबाट पनि म्याचिङ फन्ड राखेर ती कुरा अगाडि बढाउने उसमा छु।
अब यहाँले अघि तिनवटा जति हाइड्रो पावर भन्नुभएको थियो, यहाँको पालिकामा कतिवटा जति चाहिँ हाइड्रो पावर छन्?
हजुर, अब सबै हाइड्रो पावरहरू सुरुवात हुने हो भने र निर्माण सम्पन्न गर्ने हो भने त राम्रै थियो। मसँग चाहिँ लगभग मेरो क्षेत्रमा महाकुलुङ र सोताङ गर्दाखेरि महाकुलुङलाई छोडेर हाम्रो सोताङ पालिकालाई नै टच गर्ने थुलुङ गाउँपालिका र माप्या समेतसँग मिक्स भएर हाम्रोमा दुधकोशी नदी बग्छ।
कतिवटा जति हुन्छन्?
अब त्यहाँ गर्दा हाम्रो 7-8वटा प्रोजेक्टहरू चाहिँ पावर प्रोजेक्टहरू चाहिँ छन्।
अनि अहिले योगदान गर्न सुरु गरेका छन् आर्थिक रूपमा?
ती चाहिँ दुईटा प्रोजेक्ट चाहिँ, एउटा बिल्कुल महाकुलुङमा मात्रै एपेक्स के अरे एपेक्स मकालु भन्ने, र एउटा चाहिँ महाकुलुङ र सोताङको जोइन्ट भूभागमा पर्ने गरी गौरीशङ्कर हाइड्रो पावर, यो चाहिँ 90% प्रगति गरिसकेको छ। र त्यही टिमले अर्को सोताङमा मात्रै पर्ने गरी अर्को चाहिँ एउटा आइबी कन्स्ट्रक्सन भन्ने छ, त्यो पनि 27-28 मेगा प्रोजेक्ट छ। अब त्यो सुरुवात गर्ने चरणमा जाँदैछ।
यहाँको आन्तरिक आय कति छ?
आन्तरिक आय अत्यन्तै न्यून छ, छँदै छैन भन्दा पनि हुन्छ, नगण्य प्राय।
मोटामोटी
अब गत वर्ष 25-26 लाख कति चान्चुन भन्दा आन्तरिक स्रोत चाहिँ जुट्न सकेन। लक्ष्य 70 लाखको राखेको हो, तर चाहिँ
यहाँ आउँदा यो 3 वर्ष अगाडि कति थियो चाहिँ आन्तरिक आय अहिले?
छैन। आन्तरिक आय भनेको नै त्यहाँनिर तपाईँको अलिकति त्यो पनि लिगलाइज त अझै होइन। म आउनुभन्दा अगाडि नै खोलाबाट बालुवा निकाल्नलाई ठेक्का लगाउने चलन रहेछ। त्यहाँभन्दा बाहेक आन्तरिक स्रोत अब सामान्यतया अब फर्म सम दर्ता सर्ता नवीकरण यी गरेका कुराहरू मात्रै हुन्, उल्लेख्य आन्तरिक स्रोत चाहिँ भएको ठाउँ छैन।
अबको 10 वर्षमा सबै हाइड्रो पावरहरूले कन्ट्रिब्युट गर्ने हो भने अनुमानित त्यो आन्तरिक आय कति हुनसक्छ भन्ने प्रोजेक्सन बनाएको छ
ती सबै प्रोजेक्टहरू सम्पन्न भए भने चाहिँ गरे भने, योगदान गरे भने, योगदान त गर्न पनि पर्छ उनीहरूले होइन, निर्माण सम्पन्न गरे सालाखाला अहिलेको स्थानीय सरकार त्यहाँको चाहिँ चल्न सक्छ, लगभग चल्न सक्छ, राम्रै सोर्स चाहिँ पावर प्रोजेक्टबाट आन्तरिक आयको रूपमा।
र योगदान गरे भने सालाखाला मोटामोटी कति चाहिँ आएको परिकल्पना हो?
अब तपाईँको अहिले ठ्याक्कै अब हामीले लिन सुरुवात नगरेको भएको हुनाले अहिले हामीले अब सोलु दुधकुण्ड नगरपालिकामा अस्ति अब नगर प्रमुख नामगेलजीले चाहिँ एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ 1.5 करोड हाराहारी चाहिँ अहिले पावर प्रोजेक्टबाट चाहिँ हाम्रो आय चाहिँ हुन थालेको छ भन्दै हुनुहुन्थ्यो।
भनेको सबै हाइड्रो पावरबाट कि एउटैबाट?
होइन, उहाँकोमा भएका हाइड्रो पावर, उहाँकोमा भएका दुईवटा पावर, दुईवटा तिनवटा पावर प्रोजेक्ट छन्, एउटा 9को, एउटा 18को, एउटा 23को छ।
उहाँकोमा भएको
त्यति हुँदा उहाँले त्यो कुरा गर्नुभएको छ भनेपछि हामीसँग 7-8वटा प्रोजेक्ट हुँदाखेरि हामीलाई राम्रै सपोर्ट हुने गरी चाहिँ
होइन, मोटामोटी कतिको 40 करोड, 50 करोड, 20 करोड अथवा हुन्छ नि, त्यस्तो केही अनुमान
त्यति ठुलो एमाउन्ट त अहिलेकै दर रेटमा नहुन सक्ला, तर अहिले पनि हामीले पालिका चल्न सक्ने, सामान्यत त्यहाँको चालु खर्चसम्म धान्न सक्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
नहोला। पालिका चल्न सक्छ। अब दोस्रो विषय, अहिलेको यो चाहिँ राजनीतिक अवस्थालाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर, अहिलेको समग्र राजनीतिक परिस्थिति जनमानसमा अत्यन्तै उकुस मुकुस, सबै हिसाबले पुराना दल र नयाँ, पुराना र नयाँ भन्ने भाष्यको सृजना, नयाँका नाममा मान्छेले गुण र दोष पनि नहेर्ने त्यो किसिमको प्रवृत्ति, नयाँ मान्छेले चाहिँ जति पनि गल्ती गरे पनि चाहिँ त्यो माफ हुने टाइपको समाजको चाहिँ नि मानसिकता विकास भएको देखिन्छ। र कहिलेकाहीँ हाम्रो महामन्त्री गगन थापाले भन्ने गर्नुहुन्छ, अहिलेको राजनीतिक परिदृश्य, नेपालको राजनीतिक परिदृश्यमा समस्याको जड भनेको नै यो पहिलो पुस्ताका ठुला पार्टीका तिनवटा नेताहरूले सन्यास लिएर अभिभावकको भूमिकामा बस्दै मात्रै पनि समाधान आउँछ भन्ने गर्नुहुन्छ। म त्यो कुरामा लगभग सहमत छु। म आफूले पनि अन्तर्मनमा यो कुरालाई केलाउँदै गर्दाखेरि सहमत छु, किनभने नेतृत्व, हाम्रो नेतृत्व पङ्क्ति चाहिँ मृत्यु पर्यन्त पदमा रहिरहने, छोड्दै नछोड्ने, पदीय हस्तान्तरण गर्दै नगर्ने, जिम्मेवारी हस्तान्तरण गर्दै नगर्ने, त्यो पद्धतिले पनि चाहिँ अहिले यो नेपाली राजनीतिक परिदृश्यमा आम नेपाली नागरिकलाई, नयाँ पुस्ताका युवाहरूलाई एकदमै यो राजनीतिप्रतिको वितृष्णा पैदा भएको अवस्था छ। म यसै परिवेशमा भर्खरै अब एमाले पार्टी दोस्रो पार्टी हो, यो पार्टीले अहिले विधानको सभा बस्दैछ, सायद आज सक्छ होला। अब त्यो पार्टीले उमेरको हद लगाएको थियो, मैले सायद त्यो उमेरको हद हटाउने काम हिजो गरेँ क्या भन्ने लाग्छ। तपाईँहरू झन् अपडेट हुनुहुन्छ होला, बाहिर त आइसकेको छैन प्रतिवेदन, यद्यपि त्यो बहस मैले सुनिराखेको थिएँ। त्यो भनेको अब फेरि अहिलेको नेतृत्व सामान्य प्रधानमन्त्री खड्गप्रसाद ओली जो हुनुहुन्छ, उहाँ नै फेरि यो नेतृत्वमा चाहिन्छ भन्ने भाष्यका लागि नै त्यो हट्दैछ।
त्यहाँभित्र अर्को नेतृत्व आउँछु भन्दै गर्दा राष्ट्रपति भइसकेको व्यक्तित्व राजनीतिमा आउनु हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा होला, तर आउँछु भनेर एउटा सामान्य सदस्य समेत लिनका लागि पनि ठुलो तिगडमबाजी चलिराखेको छ। त्यो चाहिँ अब एउटा सदस्य पनि नपाउने त्यो पार्टीमा मदन भण्डारीकी पत्नी राष्ट्रपतिबाट चाहिँ भूमिका निभाएर सामान्य जीवन जनजीवन बिताउँछु भनेर पार्टीको काम गर्छु भनेर आउँछु भन्दा साधारण सदस्य पनि नपाउने परिवेश त्यहाँ बनिराखेको छ। यी सबै परिवेश चाहिँ
अनि यहाँकै पार्टीमा पनि अब महाधिवेशनको सम्मुखमा छ।
हजुर
अनि अब कालखण्डले र विधानले पनि केही चाहिँ कोल्टे फेर्ने जस्तो नयाँ को हुने भन्ने पनि चाहिँ कन्फ्युजन भएको कुराले यहाँको राजनीतिमा नि निकै अन्यल छैन।
हजुर छ म जोड्दै थिएँ, होइन छ, म जोड्दैछु। मैले अहिले चलिराखेको भएकाले विधान महाधिवेशन चलिराखेको भएको हुना, अधिवेशन चलेको हुनाले मैले एमाले पार्टीको कुरा गरेँ। अब त्यसै गरी नेकपा माओवादी पार्टीको नेतृत्व अनवरत रूपमा एउटै नेतृत्व चलेको चले चलेको चले, अहिले त्यहाँ अलिकति विरोधाभास जनार्दन शर्माले उठाउनु भएको छ। उहाँको नै हैसियत के हुने हो भन्ने बजारमा छ। माओवादीका कार्यकर्ताहरू अब सकिन्छन् होला, जनार्दन सकिन्छन् होला, अब जनार्दनले धेरै न्यु खोजे सकिन्छन् होला भनेर जनार्दनकै मुनिका चाहिँ पात्रहरूले पनि त्यो चाहिँ अनुमान गर्नुपर्ने परिस्थिति देखिराखेको छ भने नेपाली कङ्ग्रेस अहिलेको मूल प्रवाहको ठुलो पार्टी हो। साँच्चै भन्ने भने यो व्यवस्था आएपछि राजतन्त्रको समाप्तिपछि नेपाली कङ्ग्रेस यो देशको चाहिँ संस्थापना पार्टी हो भन्न ठान्छौँ हामी। लोकतन्त्रको पर्याय त यसै पनि भन्छौँ, उसै पनि भन्छौँ, हो नै पनि, किनभने यहाँभित्र जति पनि अभिव्यक्तिको स्वतन्त्रता छ अरू अन्य पार्टीहरूमा छैन। यसरी विरोध गर्ने काङ्ग्रेस पार्टीका जतिका कार्यकर्ता र नेताले नेतृत्वको विरोध गर्ने कुरा कम्युनिस्ट पार्टीमा भयो भने त्यो पार्टीमा रहने परिवेश अझै पनि छैन, कम्युनिस्ट पार्टीमा छैन। त्यसैले काङ्ग्रेस पार्टीमा त अब चड्कनै लाउँदाखेरि पनि आदरणीय सुशील कोइराला सभापतिलाई चाहिँ सोलुकै एकजना प्रज्वल बस्नेत भन्ने भाइले सभामै चड्कन लाए, तर उनी काङ्ग्रेसमै बस्न पाइराखेका छन् भन्दाखेरि त्यो पार्टीको नेतृत्व अब पुस्तान्तरण हुने बेला भएको छ।
तर
म टुङ्गाइहालेँ, पुस्तान्तरण हुने बेला भएको छ। तपाईँले जुन कुराहरू भन्नुभयो, आदरणीय नेता सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब म चाहिँ रिटायर लिन्छु भनेर भनिसक्नु भएको छ। र अब हाम्रो अधिवेशन सतत 4 वर्ष कार्यकाल हुँदाखेरि यो 82 को मङ्सिरभित्र हुनपर्ने, तर अब चलनमा जहिले पनि 5 वर्षभित्र हुने गरेको छ। विशेष परिस्थिति मात्रै 6 महिना थपेर जाने परिस्थिति बनेको छ भन्दाखेरि अब अहिले यो 4 वर्षमा यही 82 को मङ्सिरमा अधिवेशन हुने छाँट चाहिँ म देख्दिनँ, किनभने क्रियाशील सदस्यताका कामहरू टुङ्गिन सकेका छैनन्, नवीकरणकै काम टुङ्गिन सकेको छैन, नयाँ वितरणको काम टुङ्गिन सकेको छैन। त्यसो कारणले यही 82 सालमा हुँदैन, तर 83 सालको मङ्सिरभित्रमा त अवश्यमेव नेपाली कङ्ग्रेसको अधिवेशन हुन्छ र उक्त अधिवेशनमा काङ्ग्रेसमा आमूल परिवर्तन हुन्छ। नेतृत्वको हिसाबले, पुस्ताको हिसाबले काङ्ग्रेसमा चाहिँ अब अहिलेको वर्तमान आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वको उमेर र अब आउने नेतृत्वको उमेर समूहमा भास्ट डिफरेन्स, ठुलै परिवर्तन, जसले यो देशमा काङ्ग्रेस पार्टीको नेतृत्वमा त्यत्रो जेनेरेसन चाहिँ मा पुस्तान्तरण भएर हस्तान्तरण भएर आयो भने अनि अन्य पार्टीमा पनि त्यसको चाहिँ प्रभाव पर्छ र अनि चाहिँ नेपाली राजनीतिक जनमानसमा अहिले भएको वितृष्णा, युवाहरूमा जागेको वितृष्णा, त्यो चाहिँ फर्किएर राजनीतिप्रतिको चाहिँ नि विश्वास चाहिँ रिभाइभ भएर आउँछ भन्ने मलाई लाग्दछ।
यसले अन्य यहाँले अघि एउटा भन्नु गरेको चाहिँ यहाँ चड्कन लाउँदा पनि उनीहरू काङ्ग्रेस भएर बसिरहेछन् भन्नुको अर्थ काङ्ग्रेसमा अराजकतालाई अनुमोदन हुन्छ भन्ने पनि कुरा हो नि, अर्को यसको अर्को आँखाबाट हेऱ्यो भने होइन
अब होइन, तपाईँले यो मानेमा भन्दाखेरि त चड्कन लाउनु राम्रो कुरा होइन, त्यसलाई चाहिँ त्यो त्यसको अर्कै कुरा होला।
होइन,
त्यसलाई चाहिँ चड्कन किन लाइयो, मान्छेलाई हातपात गर्ने कुरा त सामान्य मान्छेलाई पनि होइन भने त्यस्तो विशिष्ट व्यक्तिलाई होइन, गर्वको विषय चाहिँ होइन।
त्यसलाई त गर्वको विषय बनाउनु त मिलेन नि।
तर कहाँ चाहिँ मैले जोड्न खोजेको हुँ भने यो अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै गर्दा नेपाली काङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसको नेतृत्वका प्रति मुखको हुन्छ, हातको हुँदैन, हातको हुँदैन।
यो त अभिव्यक्ति भनेको त मुखको हुन्छ नि, हातको कि हातको पनि हुन्छ।
मैले अलिकति भन्दाखेरि तपाईँले त्यसलाई समाउनु भयो, ठिकै हो, तपाईँले प्रश्न उठाउनु स्वाभाविक हो, तर मेरो भनाइ चाहिँ कहाँनिर जोड हो भने अभिव्यक्तिको हिसाबले नेपाली कङ्ग्रेसभित्र लागेको कुरा पार्टीको नेतृत्वका प्रति सँगसँगै बसेर जति पनि भन्न पाउने स्वतन्त्रता छ, त्यसैले यो लोकतन्त्रको पर्याय पार्टी हो भनेर मैले त्यहाँ पुस्ताइ गर्न खोजेको थिएँ। तर अलिकति बढी भयो। मैले एउटा दृष्टान्त, एउटा घटना घटेकै भएको हुनाले अब किनभने अरू पार्टीमा त यो छैन नि, यो छैन, त्यसैले बोल्दा मात्रै पनि फरक मत राख्दाखेरि मात्रै पनि बाटो लाग्नुपर्ने, दर्ग दिशा तय गर्नुपर्ने, पार्टी फरक खडा गर्नुपर्ने त्यो किसिमको परिवेश अन्यत्र छ, कम्युनिस्ट पार्टीमा छ भने हाम्रोमा त्यो छैन भन्नेमा मात्रै मैले भने हौँ।
तर होइन, तर हर कुरा चाहिँ बोल्दाखेरि पनि त विचार गरेर बोल्नुपर्ने भन्ने चाहिँ आधारभूत मान्यता हो कि होइन?
एकदमै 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 नै हो। तर मैले अघि त्यो भन्दाखेरि अलिकति त्यो उदाहरण चाहिँ मैले किनभने अन्यत्र हो भने त्यो चाहिँ सह्य हुने विषयवस्तु थिएन, तर कङ्ग्रेसको नेतृत्वले त्यो सह्यो पचायो भन्न मात्रै मैले खोजेको थिएँ।
ठिक छ। अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएर यहाँले भन्न खोजेको चाहिँ केही विषय छ भने भनिदिनु।
हजुर, ठिकै छ। अब समसामयिक राजनीतिको कुरा गर्दाखेरि अब मैले देशव्यापी ठुला पार्टीहरूको कुराहरू गरि नै हालेँ। अब नयाँ पार्टीको कुरा गर्दाखेरि त्यत्रो विश्वास गर्नुपर्ने परिवेश, भरोसा राख्नुपर्ने परिवेश बन्न सकेको छैन। म
सामाजिक सञ्जालको विषय पनि छ नि अहिले।
सामाजिक सञ्जाल जो छ, सामाजिक सञ्जाल सरकारले नियमन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, यसलाई विधिको डालोमा हाल्नुपर्ने, दर्ता गराउनुपर्ने, त्यो राम्रो कुरा हो। तर आकस्मिक यसरी चाहिँ अहिले यो सामाजिक सञ्जाल यस्तो भइसक्यो कि मान्छे चाहिँ भर्खरै विवाह गरेका पति र पत्नीहरू हनिमुन पिरियडमा पनि बस्दै गर्दाखेरि पनि सामाजिक सञ्जाल नचलाइकन चाहिँ बस्न सक्दैनन्। भनेपछि त्यत्रो अपरिहार्य भएको छ यो। आज एडबक्सको काम लगभग लगभग अन्त हुन थालेको छ, किनभने कडा छ यो।
भनेको हनिमुन भन्दा नि कडा छ।
सबैलाई प्रचार प्रसार, यसको चाहिँ विज्ञापन गर्ने, आज अर्थतन्त्र नै यही सामाजिक सञ्जालले नै धान्ला जस्तो, जुनसुकै व्यवसायको पनि यसको प्रचार प्रसार यसैबाट हुने गरेको छ, निःशुल्क प्रचार प्रसार हुने गरेको छ, कार्यक्रमको इन्भाइटेसन यसै मार्फतबाट हुन थालेको छ। भनेको सबै हिसाबले यो त्यति अपरिहार्य बनेको छ मान्छेको जीवन दिनचर्यामा। यो यसरी आकस्मिक बन्द गर्दाखेरि धन्न धन्न नै नेपाली जनहरू आन्दोलित बनेका चाहिँ म देखिराखेको छुइनँ। अब तर कुनै बेला यो लामै समय यसरी रहने हो भने यसलाई धान्न सक्ने चाहिँ सरकारले यत्तिकै बसेर चाहिँ धान्न सक्ने परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन। तर म देखि चाहिँ राखेको छुइनँ। हुन त यसलाई सरकारको समर्थनमा र अब तिनीहरूले नियमन त गर्नु पर्यो, दर्ता त गर्नु पर्यो, नीति र विधिको डालोमा त आउनु पर्यो नि भन्ने कुराको मान्यताले गाँजेका सुझबुझ राखेका मान्छे पनि
यसमा कुनै अन्तर्निहित केही मकसद छ कि भन्ने यहाँलाई लाग्दैन?
त्यस्तो त मलाई लाग्दैन, त्यस्तो त मलाई लाग्दैन। एउटा बहानाबाजी सर्वोच्च अदालतले एउटा के डिसिजन गरेको थियो क्यारे, त्यसलाई कार्यान्वयन गर्दा नियमनको पाटो, कानुन बनाउनु पर्ने पाटो, व्यवस्थापन गर्नुपर्ने पाटोभन्दा बढी सरकारले चाहिँ फ्याट्टै यसलाई चाहिँ दर्ता गर्न नआए बन्द गर्ने भन्ने बाटो चाहिँ लियो। अब त्योभन्दा यसलाई नियमन कडाइका साथ गर्नुपर्ने पाटोमा जानुपर्छ जस्तो सरकारलाई चाहिँ मेरो सल्लाह त्यो रहन्छ।
यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, अब यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा हाम्रो निमन्त्रणमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँले सम्झाउनुभयो, मलाई पटक पटक सम्झने गर्नुभएको छ। म यहाँहरूको प्रचलित के अरे टेलिभिजन न्युज 24 लाई र तपाईँको परिवार, यो न्युज 24 परिवार, टेलिभिजन परिवार सबैलाई चाहिँ यसको अझै उज्जवल भविष्यको, अझै बहुप्रचारित, अझै प्रचलित, अझै विश्वास र भरोसाको सञ्चार माध्यमको अगाडि जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खिलराज बस्नेत, सोलुखुम्बुको सोताङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै कुनै न कुनै पात्र र उहाँसँगको कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।